Hello guys, and welcome back to my channel. So this is me, Suprina, back again with a new video, and this video was a highly requested video by you guys. So yeah, here it is. I also have a small announcement to make by the end of this video, so yeah, keep watching till the end. Talking about this video, I'm gonna review the sewing machine that I bought a few weeks ago. I also got few questions about the sewing machine on my Instagram, so I'm also gonna answer that in this video. Let me start by answering your questions. You guys asked me few questions. So the most repeated question was what is the price of this machine and where did I bought it from? The actual price of this machine is 24,500 and you'll also get 10% off on that actual price. Here is the box of the sewing machine. So you can see the price, 24,500, that is the actual price. And you'll also be getting this, I don't know, this card and this catalog where there are information about the foot. I bought it from New Road Goseli departmental store. So if you guys are from Pokhara, then you guys definitely know the place, होइन, गोसेली डिपार्टमेन्टल स्टोर जुन चाहिँ न्यु रोडमा छ। The next question is asked by underscore RIKKAA Rika underscore Rika, "Where did you learn sewing?" भनेर सोध्नु भएको छ। एक्चुअलीमा भन्नुपर्दाखेरि चाहिँ I learn sewing bachelor पढ्नुभन्दा अगाडि नै। एक महिनाको मात्र कोर्स लिएको थिएँ, त्यो पनि I didn't go regularly. अनि अहिलेसम्म त I forgot के, अलमोस्ट फर्गट। अनि मैले बिचमै छोडिदिएँ कि सिक्न नै। अनि त्यसपछि चाहिँ यो लकडाउनको पिरियडमा मलाई फेरि हुन्छ नि सिविङतिर इन्ट्रेस्ट जागेको भएर नै घरमै आफैले हातले गर्न थालेँ। त्यसपछि इन्ट्रेस्ट झन् जाग्दै गयो। अहिले चाहिँ मैले युट्युब र टिकटक भिडियोजहरूबाट नै यसो हल्का आइडियाहरू लिएर गरिरहेको छु, but I'm just a beginner. मलाई चाहिँ सिविङ चाहिँ आउँदैन, राम्रोसँग चाहिँ आउँदैन, but I'm willing to learn. The next question is asked by underscore JENYX underscore Jenny X. So यसको फिचर्सहरू कस्तो छ, त्यसबारे भिडियो बनाउन न दिजु भनेर सोध्नु भएको छ। This is a very important thing that you guys should know before buying a sewing machine, किनभने हरेक सुइङ मेसिनको चाहिँ आफ्नो फिचर्स हुन्छ होइन, जुन चाहिँ थाहा हुन जरुरी छ कि त्यो सुइङ मेसिन किन्ने नै हो भने चाहिँ, सो that तपाईँलाई डिसिजन लिन सजिलो होस् कि तपाईँलाई कस्तो खालको मेसिन चाहिँ तपाईँले किन्न खोज्नु भएको, के को लागि किन्न खोज्नु भएको। Talking about the features of this sewing machine, as this is a automatic sewing machine, धेरै कुरा एकदमै सजिलो छ यो मेसिनको चाहिँ। जस्तै अब तपाईँलाई हुन्छ नि निडलमा धागो हाल्नलाई यसमा चाहिँ छुट्टै एउटा लिफ्टर भन्ने छ कि, जसबाट चाहिँ तपाईँले निडलमा थ्रेड हाल्न सजिलो हुन्छ। एन्ड then तपाईँको बबिनमा हुन्छ नि, बबिनमा त्यो धागो थ्रेड हाल्नलाई अटोमेटिक बबिन वाइन्डर छ कि यसमा चाहिँ। There is also automatic thread cutter on the side of the sewing machine. यसले चाहिँ 21वटा डिफ्रेन्ट स्टिचेसहरू गर्छ होइन। स्टिचेसहरू पनि त्यहीँ सुइङ मेसिनमै डिस्प्ले गरेर राखेको छ। त्यसको साइडमा चाहिँ सेलेक्टर डायल जस्तो हुन्छ कि, जसबाट चाहिँ तपाईँले त्यो स्टिचको डिजाइन चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को एउटा डायल छ जसबाट चाहिँ तपाईँले स्टिचको लेन्थ पनि चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मसिनो खालको स्टिच चाहिन्छ कि तपाईँलाई अलिकति ठुल्ठुलोवाला स्टिच चाहिन्छ। सो यो मेसिनको चाहिँ जस्तै 21वटा स्टिच फङ्सन्सहरू छ भने नि त होइन, सो त्यसमध्ये नर्मल त भइहाल्यो, जिगज्याग स्टिचदेखि लिएर पिको, इन्टरलकिङ, इम्ब्रोइडरी पनि गर्न मिल्छ यो मेसिनबाट। एन्ड then button whole अनि बटन पनि हाल्न मिल्छ। So there are so many things के यो मेसिनको। त्यही देखेर नै हुन्छ नि, खासमा त मैले I was planning to buy अलिक सस्तो खालको मेसिन। अनि किनभने हामी सबैको सोच कस्तो हुन्छ भने पैसै हेर्छ नि त सुरुमा, अब जुन सस्तो छ त्यही लिने भन्ने दिमागमा त्यही बसेको हुन्छ। बट त्यहाँ गएर बुझ्दाखेरि चाहिँ, यसको फिचर्सहरू हेर्दाखेरि चाहिँ I really like this machine. Normal मेसिनको price चाहिँ कति थियो भने 9,000बाट 12,000 भित्रमा थियो। तपाईँले त्यो नर्मल मेसिन किन्दाखेरि चाहिँ तपाईँलाई फेरि पिको मेसिन चाहियो भने तपाईँलाई फेरि छुट्टै मेसिन किन्नुपर्छ, अनि इन्टरलकको फेरि छुट्टै मेसिन किन्नुपर्छ। जसरी नै त्यो गर्दाखेरि त पैसा एउटै एउटै पर्न जान्छ नि त। सो यो मेसिनले चाहिँ अब सबै काम एउटै मेसिनले गर्छ भने किन अब छुट्टै छुट्टै मेसिन लिने होइन? अनि त्यही माथि अब कस्तो हुन्छ भने जहिले पनि हामीले मेसिनहरू किन्दाखेरि चाहिँ पैसाभन्दा पनि त्यसको क्वालिटी र ड्युरेबिलिटी अनि तपाईँले के को लागि लिँदै हुनुहुन्छ त्यो कुरा चाहिँ एकदमै ध्यानमा दिनुपर्ने कुरा है। सो अझ राम्रोसँग चाहिँ अहिले पछि म एकछिनमा चाहिँ मेसिन नै देखाएर हजुरहरूलाई सबै कुरा भन्छु होइन, मेसिनको रिभ्यू गर्छु। सो the next question चाहिँ मलाई निशा गुरुङ 330ले सोध्नु भएको छ, how to use it भनेर सोध्नु भएको छ। सो खासमा भन्यो भने मलाई पनि त्यति राम्रोसँग मेसिन युज गर्न चाहिँ आउँदैन। यो मेसिन चाहिँ मैले चाहिँ युट्युब भिडियोजहरूबाट हेरेर नै अनि कसरी युज गर्ने भनेर I'm using it, तर मलाई सबै कुरा चाहिँ त्यति राम्रोसँग आउँदैन कि। मैले देखाउनु भन्दा पनि तपाईँले युट्युब भिडियोमा सर्च गर्नुभयो भने, युट्युबमा गएर सर्च गर्नुभयो भने how to use automatic sewing machine Usha भनेर हेऱ्यो भने there are lots and lots of videos which will help you out. मैले भन्दा पनि एकदम राम्रोसँग भनिदिनुहुन्छ। So yeah, you can check that videos out. अब चाहिँ I will show you guys the sewing machine अनि त्यसको सबै पार्ट्सहरू। Just wait, it's quite heavy. So guys, this is the sewing machine. This is the sewing machine. भन्नु चाहिँ म तपाईँलाई यहाँ तल राखेर देखाउँछु। आयो guys, so this is the sewing machine. यो चाहिँ प्लग भयो। This is the plug. Plug चाहिँ यहाँ फिट गर्ने साइडमा, and then this is the के भन्छ अरे फुट प्रेसर, के भन्छ, फुट पेडल है। सरी गाइज, यो चाहिँ धागो राख्ने कुरा भयो। यो चाहिँ तल गर्न नि मिल्छ युज नगर्ने बेलामा। यो चाहिँ बबिन वाइन्डर भनेर, हजुर चाहिँ बबिन वाइन्डर हो है। अघि मैले भन्थेँ नि हजुरलाई बबिनमा थ्रेड हाल्न मिल्छ भनेर, त्यसको लागि चाहिँ यहाँ बबिन राख्नुपर्छ एन्ड then यता धकाल्नुपर्छ अनि यो पनि तान्नुपर्छ। यो चाहिँ ह्यान्ड will हो, ह्यान्ड will. अनि यसरी तान्दाखेरि चाहिँ यो सियो चाहिँ चल्दैन कि, फेरि मेसिन चलाउँदाखेरि चाहिँ यो धकाल्ने। अनि यो पनि बबिनमा थ्रेड हालिसकेपछि चाहिँ फेरि यो चाहिँ धकाल्ने। यो चाहिँ स्टिचको डिजाइनहरू भयो। यहाँ चाहिँ माथि ब्ल्याक र रेडमा लेखेको छ। यो चाहिँ नर्मली इम्ब्रोइडरीहरू जस्तो गर्नलाई युज हुन्छ भनेर भन्नुभएको थियो। अनि यो भनेको चाहिँ एबी भनेको चाहिँ नर्मल स्टिचहरू भयो, यिनीहरू भनेको जिगज्याग भयो, पिकोहरू अथवा इन्टरलकहरू गर्नलाई यिनीहरू युज हुन्छ। मैले पनि पुरै डिजाइनहरू त युज गरेको छैन। यो डिजाइनहरू सेलेक्ट गर्न चाहिँ यो हो सेलेक्टर will चाहिँ। सो तपाईँलाई कुन सेलेक्ट गर्न मन छ होइन, नर्मल स्टिच गर्नलाई ए कि त बीमा लाने, अथवा तपाईँलाई पिकोहरू गर्नु छ भने, इन्टरलकहरू गर्नु छ भने सीमा लाने, यसरी सेलेक्ट गर्ने। त्यसपछि चाहिँ तपाईँलाई लेन्थ चाहिँ यो चाहिँ स्टिच लेन्थ हो है, तपाईँलाई कतिको मसिनो स्टिच चाहिएको छ, तपाईँलाई कतिको बाक्लो स्टिच चाहिएको छ, त्यसरी नै सेलेक्ट गर्ने हो। सबसे मसिनो भनेको 1 हुन्छ, यता लयो, यता चाहिँ अब त्यति युज हुँदैन भनेर भन्नुभएको थियो। मैले चाहिँ 2 र 3 को बिचमा गरेर युज गर्छु नर्मल स्टिचहरू चाहिँ। Then यो माइनस एसएस भनेको चाहिँ यो तलको डिजाइनको लागि हो है। तलको डिजाइन सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ यसरी यसमा लगेर राख्नुपर्छ। अनि एबिसिडी चाहिँ कुन युज गर्ने हो त्यसरी नै। यो चाहिँ रिभर्स बटन हो। थ्रेड कटर भनेको थिएँ है। थ्रेड कटर चाहिँ यहाँ यो चाहिँ थ्रेड कटर हो है, यता साइडमा यो छ नि, यो चाहिँ तपाईँले के अरे निडलमा थ्रेड हाल्नलाई युज हुन्छ। यसरी तल लगेर यहाँनिर एउटा सानो उस छ, त्यसमा अड्काएर निडलमा थ्रेड हाल्न मिल्छ। यो फुटहरू पनि चेन्ज गर्न मिल्छ है तपाईँको। यसमा फुटहरू पनि, यसमा के के आउँछ भनेर चाहिँ म देखाउँछु यसमा। सो यहाँभित्र हेर्नुभयो भने चाहिँ यहाँनिर एसेसरिजहरू दिएको हुन्छ। This is needle packet होइन, निडलको प्याकेट हो यो चाहिँ। हिजो एउटा भाँचेको भएर चाहिँ मैले यो खोलेको छु। सो यस्तो हुन्छ है निडल चाहिँ। अनि यो चाहिँ यो फुट डिजाइनहरू है, कुन कुन हाल्न मन लाग्छ। यो भनेको चाहिँ नर्मल स्टिचिङको लागि भयो। अनि यो चाहिँ सायद बटन होलको लागि होला, मलाई पनि त्यति राम्रोसँग थाहा छैन। पिकोको लागि युज हुने चाहिँ यो हो, यो पेडल, यो चाहिँ मैले युज गरेको छु। अनि यो पनि अर्को छ पेडल, यो पनि अर्को पेडल हो, पेडल भन्दा चाहिँ फुट हो, अर्को फुट, I'm sorry foot है यिनीहरू। एउटा थ्रेड, उषाको थ्रेड। अनि त्यसपछि यो चाहिँ के धागोहरू सिलाएको फेरि उधार्नुपर्छ नि, यसले चाहिँ त्यो काम गर्छ। यो चाहिँ मैले छुट्टै किनेको, यो चाहिँ निडल हो। अनि बबिन आउँछ यसमा चाहिँ एउटा दुईवटा, अनि तिनटा बबिन एक्स्ट्रा आउँछ है। तिनटा बबिन एक्स्ट्रा हो कि दुईटा हो? ए, तिनटा बबिन एक्स्ट्रा आउँछ, एउटा चाहिँ यहीँभित्र राखेको छु मैले। सो यसको चाहिँ प्लास्टिकको बबिन हुन्छ है, तर प्लास्टिकको भए पनि एकदमै बलियो छ भन्नुभएको थियो। यो चाहिँ स्क्रुहरू टाइट गर्नलाई, अब निडलहरू फेर्नुपर्छ नि त, अनि यहाँनिर यस्तो गरेर चाहिँ यो खोल्ने हो। So guys, for me, I really like this machine because this machine is much more easier to use. यो चाहिँ अलिकति कम्प्याक्ट पनि छ नि त, सानो पनि छ। सो यसलाई यतादेखि उता लान पनि एकदमै सजिलो हुन्छ कि। म हजुरहरूलाई पनि रिकमेन्ड गर्छु यो मेसिन। मैले हेर्दाखेरि चाहिँ तिनवटा थियो है सुइङ मेसिन चाहिँ, अनि अरू ब्रान्डको चाहिँ मैले अहिलेसम्म अरू ब्रान्डको चाहिँ मैले भेटिनँ। अटोमेटिकमा चाहिँ योभन्दा अलिकति कम्ती प्राइसको चाहिँ 18,900 कि कति छ, 18,900 जस्तो छ। योभन्दा अर्को अझै एक्सपेन्सिभ थियो कि, त्यसको चाहिँ 29,000 समथिङ थियो कि, लगभग 30,000को हाराहारीमा त्यति थियो त्यसको प्राइस चाहिँ। त्यो 30,000 र यसको चाहिँ डिफ्रेन्स के थियो भने चाहिँ त्यसको चाहिँ एक्स्ट्रा एउटा कभर आउँथ्यो माथिबाट, मेसिनको कभर। अनि त्यसपछि त्यसको डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट थियो कि, मोडल अलिकति चेन्ज भएर आएको थियो। मोटर चाहिँ अलिकति हेभी र फास्ट, मेसिन पनि फास्ट चल्छ भनेर भन्नुभएको थियो त्यहाँको दिदीले। तर मलाई यसरी हेर्दाखेरि चाहिँ मलाई त्यति डिफ्रेन्स लागेन कि त्यो स्पिड अनुसार। त्यसपछि त्यो एक्स्ट्रा कभरको लागि किन त्यति प्राइस हाल्ने भनेर चाहिँ मैले यो नै चुज गरेँ। अहिलेसम्म चाहिँ मलाई राम्रै लागिरहेको छ। सो गाइज, I think यो भिडियोमा चाहिँ यति नै होला। यदि मैले केही छुट्याएँ अथवा केही हजुरहरूलाई राम्रोसँग बुझाउन सकिनँ भने चाहिँ I'm really sorry for that. हजुरहरूलाई अझै सुइङ मेसिनको बारेमा इन डेप्थ जान्नु छ भने चाहिँ there are lots of videos, you can check them out. I think we have come to the end of this video, so I'm gonna see you guys in my next video. Till then, keep loving, keep supporting. Bye bye. So guys, like I said, I have a small announcement to make. So for the past few weeks, I have been working on this handmade products, which I hope you guys will probably like it. So this products will be available very soon. So make sure you check out my Insta stories for more details. And I hope you guys will support me in this new venture. And yeah, thank you guys for supporting and loving me till now. I'll see you guys in my next video. Till then, keep loving, keep supporting.